नाम सद्‌गुरू कबीर साहेबको 628वां प्राकट्य उत्सवको अवसरमा विभिन्न थुमबाट पाउकष्ट गरी यो सार्वजनिक मठको धराधाममा उपस्थित भइदिनु भएकोमा सर्वप्रथम म तपाईँहरू सबैको हृदयमा विराजित उनै सद्गुरुदेवलाई बन्दगी नमन गर्न चाहन्छु। साहेब सबगट मेरी साइया सुनी सेजन कोही बलियारी ओ भक्ति जागट प्रगट होई। तपाईँहरू सबैमा वही साहेब रमिरहनु भएको छ र त्यही साहेब जो तपाईँहरूको घटघटमा रमिरहनु भएको छ र तपाईँहरूको दर्शन गर्ने मैले यसरी एकमुष्टमा जो मौका पाएको छु, म आफैलाई धन्य सम्झी फेरि पनि एकपल्ट तपाईँहरूको हृदयमा विराजित उनै सद्गुरुदेवलाई म बन्दगी नमन गर्दछु। साहेब बन्दगी। यसपालिको प्राकट्य उत्सवमा विशेष गरेर हाम्रा युवा भाइ बहिनीहरूले जुन जागर र जोसको साथमा यो कार्यक्रमलाई अहिलेसम्म सञ्चालन गरेर जानुभएको छ, त्यसको निम्ति म हृदयबाट आभारित भएर ती आउँदा जेनेरेसनका भाइ बहिनीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। सद्‌गुरू कबीर साहेब आजको 628 वर्ष अघि यस धराधाममा प्रकट हुनुभएको थियो र त्यस प्रकट हुनुको पछि थुप्रै कारणहरू छन् र अहिले हामी यहाँनिर यसरी नेपाल, भुटान अनि दार्जिलिङ यो विभिन्न क्षेत्रका यसरी कबीरपन्थीहरू एक भएर उहाँको प्राकट्य दिवस जो मनाइरहेका छौँ, यसलाई हामीले राम्ररी गौर गरेर विचार गर्नुपर्छ। यो धर्मको नाताले, यो भक्तिको नाताले नै आज हामी विभिन्न थुमका साहेब माई साहेबहरू यसरी एकत्रित भएर उनको गुणगान गाउनलाई, उनको जय जयकार गराउनलाई हामी भेला भएका छौँ। यदि आजको 628 वर्ष अघि उनको यस धराधाममा प्रवेश नभएको भएदेखि तपाईँ हामीमा चिनजान हुने थिएन, परिचय हुने थिएन। अनि जुन आत्मीयता, आफ्नोपन तपाईँ हामीले बिचमा जो भइरहेको छ, यसको then उहाँलाई नै जान्छ। त्यसैले सद्‌गुरू कबीर साहेबको प्राकट्य दिवस अघि हामीले शोभायात्रा गरेर हाम्रा भाइ बहिनीले जुन जोस देखाए र साहेबप्रतिको जुन आफ्नो समर्पणको भावना देखाए त्यो अति नै उच्च छ। र म यहीबाट आगामी दिनका हाम्रा भाइ बहिनीहरूलाई, पछिका जेनेरेसनका भाइ बहिनीहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरूमा जुन सद्गुरुप्रतिको जुन तपाईँहरूको समर्पणको भाव छ, निस्वार्थ सेवाको भाव छ, यसलाई तपाईँहरूले सदा सर्वदा बरकरार राख्नुहोला। अब म सिधै तपाईँहरूलाई हिजोको जो पूजामा जुन चाहिँ तिलका अर्पण गर्दा जुन एउटा सुमेरन जुन मन्त्र तपाईँहरूलाई मैले धेरै वर्षदेखि गत 25-26 वर्षदेखि तपाईँहरूलाई दिँदै आएको छु, तर अझसम्म त्यो शब्दलाई, त्यो सुमेरनलाई यहाँहरूले गहिरो प्रकारले बुझ्नु भएको जस्तो मलाई लाग्दैन। र यदि त्यो कुरोलाई तपाईँ हामीले बुझ्यौँ भनेदेखि, बुझ्न सकेको भएदेखि हाम्रो जीवनमा अपार परिवर्तन आउने थियो। र त्यसलाई हामीले सुन्दैछौँ, 25-26 वर्षदेखि सुन्दै आएको छौँ, तर त्यसमाथि हामीले गौर गरेका छैनौँ। किनभने हामी मानव जीवन संसारको सर्वश्रेष्ठ प्राणी हो अनि परमात्माले दिनुभएको ठुलो वरदान हो यो मनुष्य जीवन। हामी जस्तै जीवन अरू पशुपन्छीहरूले, यावत पशुपन्छीहरूले बिताइरहेका छन्, तर तीमध्ये मनुष्य जीवन सर्वश्रेष्ठ किन छ? किनभने मनुष्यमा विवेक र विचार छ र यही विवेक, हाम्रो विवेकलाई उघार्नकै निम्ति सद्‌गुरू कबीर साहेब यस संसारमा अवतरण भएर उहाँले हामीलाई धेरै सुमेरनहरू अथवा शब्दहरू, साखी शब्दहरूको माध्यमबाट हामीलाई तिमी को हो, तिमीभित्र कुन वस्तु छ, यसलाई चिनाउने उहाँले प्रयास गर्नुभएको छ। तर यसलाई हामीले चिन्न सकेका छैनौँ। अक्सर गरेर हामीले साधारण तौरले हामीले आफ्नो जीवनलाई, आफ्नो शरीरलाई एकान्तमा बसेर यसलाई केलाउने प्रयास गर्नुपर्छ।
हाम्रो जीवन के हो? हामी मनुष्य भएर किन यस संसारमा आयौँ र हामी मनुष्य र अरू पशु प्राणीमा के भिन्नता छ? र हामीले एकान्तमा गएर सोच्दाखेरि हामीलाई स्पष्ट दुईटा कुरो थाहा हुन्छ। एउटा हाम्रो शरीर जो जड हो र यसलाई चलाउने जो आत्मा जसलाई हामी पुरुष भन्छौँ। यो शरीर प्रकृति हो र यसलाई चलाउने जो आत्मा छ त्यसलाई हामी पुरुष भन्छौँ। यो पुरुष र प्रकृतिको जब संयोग हुन्छ तब नै हामी जीव भएर संसारमा आएका हुन्छौँ। यदि यो प्रकृतिबाट पुरुष अलग भएर गयो भने हामी जड हुन्छौँ, हामी मुर्दा हुन्छौँ, हामी बोल्न सक्दैनौँ, चल्न सक्दैनौँ। र यो हाम्रो जड शरीरमा त्यो पुरुष चाहिँ किन र कसरी चाहिँ आउनुभयो र कसरी अहिले बास गरिराख्नु भएको छ, यो कुरोलाई हामीले एकान्तमा चिन्तन गर्नुपर्छ। म शरीर त हुँ, मान्छे त हुँ, तर म भित्र यो भौतिक तवरले जुन वस्तुहरू छ, पाँच तत्त्वको शरीर भनिन्छ, यो आगो, पानी, जल, पृथ्वी इत्यादिले पाँचवटा वस्तुले बनेको शरीर हो। तर यो शरीरलाई चलाउने जो आत्मा तत्त्व छ त्यो पुरुष हो। प्रत्येक पशु प्राणीमा जड र पुरुषको, प्रकृति र पुरुषको समावेश भएको हुन्छ। जड र पुरुषको समन्वय नभइकन कुनै पनि प्राणी हलचल गर्न सक्दैन। तब हामीले आफैले सोचौँ कि जब म एउटा मनुष्य हो भने मैले यो संसारमा जन्म धारण गर्नुको पछि उद्देश्य के छ? हामीले देख्छौँ कुनै पनि संसारका प्राणीहरू यावत जीवहरूले आफैलाई कहिले पनि चिन्न सकेका छैनन्। प्राकृतिक तौरले उनीहरूको जन्म हुन्छ र प्राकृतिक तौरले उनीहरूले आफ्नो जीवन यापन गर्छ। केवल मनुष्य मात्र एउटा यस्तो प्राणी हो जसले यो संसारमा म आएर यो मलाई निर्माण गर्ने, यो सारा विश्वलाई निर्माण गर्ने को हो, त्यसको विषयमा चिन्तन र मनन गर्ने केवल मनुष्य मात्र हो। त्यसैले हामीले सन्त महात्माहरू अथवा महापुरुषहरूको जीवनी अध्ययन गर्दा थाहा पाउँछौँ उनीहरूले आफ्नो जीवनलाई राम्ररी एनालाइज गरेर, यसलाई विश्लेषण गरेर अलग अलग छुट्याउन सम्भव भए। म शरीर हो, यो शरीरबाट एउटा आत्मा भन्ने एउटा यस्तो वस्तु छ जसलाई चाहिँ हामीले चिन्नुपर्ने हो। तर संसारको चकाचौधमा, प्रकृतिको यो रमझममा हामीले आफूलाई यति साह्रो अल्मलाएका छौँ, कहिले आफूलाई उल्टाएर हामी सोच्ने हाम्रो बानी छैन, हामी सोच्न सक्दैनौँ। जबसम्म हामीले एकान्तमा बसेर आत्मचिन्तन गर्दैनौँ, म को हुँ, म कहाँबाट आएको हुँ र म कहाँ जान्छु, म भन्ने वास्तवमा को हो त? हामी म भन्छौँ, तर म भनेर अक्सर गरेर हामी यो शरीरसँग सम्बन्धित वस्तुलाई मात्र भन्छौँ। म को हो तिमीले मलाई चिन्दैनौ, म फल्नाको छोरा फल्ना इत्यादि भन्छौँ। तर वास्तवमा त्यो म म होइन। म भन्ने वस्तु जो हामीभित्र छ त्यो अर्कै वस्तु हो। त्यो वस्तुलाई चिन्नको निम्ति प्रत्येक चौकामा तिनका अर्पण गरिन्छ। त्यो तिनका अर्पण गर्दा जुन शब्द तपाईँहरूलाई सुनाइन्छ त्यसमा हामीले कहिले पनि गौर गरेका छैनौँ। यदि त्यो तिनका गरेको शब्दलाई हामीले एक एक शब्दलाई हामीले चिन्यौँ भने आफूले आफैलाई चिन्न सकिन्छ। बिरुवा एक चिने जो कोही जरा मरण घर होइ। हामी भन्छौँ, तपाईँहरूको कानमा गुरुहरूले भन्छ, बिरुवा एक चिने जो कोही जरा मरण घर होइ। तिमीभित्र एउटा यस्तो बिरुवा छ, एउटा यस्तो वस्तु छ, त्यसलाई तिमीले चिन्यौ, त्यसलाई जान्यौ भने तिमी जरा मरण रहित हुन्छौ, तिमी कहिले पनि मर्दैनौ, तिमी अजर अमर हुन्छौ। त त्यस्तो वस्तु हामीभित्र छ। अनि गुरुहरूले त्यही कुरो तपाईँहरूलाई झकझकाउको निम्ति तपाईँहरूको कानको मार्फतबाट तपाईँको शरीरमा प्रवेश गराउँछ। तर त्यो झकझकाइले हामी कहिले झकझकिँदैनौँ। बिरुवा एक चिने जो कोही जरा मरण घर होइ। तिमीभित्र एउटा यस्तो वस्तु छ जसलाई चिन्यो भने तिमी जरा मरणदेखि रहित हुन्छौ, तिमी अजर अमर हुन्छौ। हामी अहिलेसम्म अजर अमर हुन सकेका छैनौँ। 84 लाख योनि पार गर्दै गर्दै अनि अन्तमा हामी यो मानव शरीर धारण गरेर आज हामी यसरी छौँ र पनि हामीले आफूले चिन्न सकेका छैनौँ। अब हामीले स्वयंलाई चिन्न सकेनौँ भने फेरि हामीले यो 84 लाख योनि भोग्नुपर्छ भनेर हाम्रो भनौँ न सन्त महात्मा अथवा कबीर साहित्यमा त्यो पाइन्छ। त्यसैले गर्दा तपाईँहरू प्रत्येक सजग हुनुपर्ने हो।
तपाईको कानमा जुन भन्छ बिरुवा एक चिने जो कोही जरा मत घर होई कौन बिरुवा साहेब कह दिन, तिमी भित्रको त्यो वस्तु चाहिँ के हो भनेर साहेबले भन्नुहुन्छ। कौन बिरुवा साहेब कह दिन जो बोले सो ताको चिन। त तिमी भित्र को बोल्दैछ? हामी बोल्दैछौँ, यो बोल्ने चाहिँ को हो त्यसलाई चिन भन्दैछ साहेबले भन्नुहुँदैछ। तिमी भित्र जो बोल्ता रूपी जुन वस्तु छ त्यसलाई चिन। तर हामी कसैले यो जो म बोल्दैछु, हामी बोल्दैछौँ, यसलाई कसैले चिन्ने प्रयास गरेको छैन। अनि जबसम्म त्यो बोल्ता रूपी वस्तुलाई हामी चिन्दैनौँ तबसम्म हामी यो संसारको 84 लाख योनिमा भोगि नै रहनुपर्छ, आवागमनदेखि रहित हुन सक्दैनौँ। त्यसैले तपाईँहरूले फेरि पनि ध्यान दिएर सुन्नुहोस्। तपाईँहरूलाई हिजो जो कानुनले बिरुवा चिन्ने जो कोही जरा मत घर होई कौन बिरुवा साहेब कह दिन जो बोली ताको चिन। साहेबले कुन चाहिँ वस्तुको कुरो भन्दैछ, कुन चाहिँ बिरुवाको नाम भन्दैछ? जो बोले सो ताको चिन, जो बोल्दैछ त्यसलाई तिमीहरूले चिन। त हामीले एकान्तमा बसेर अब सोच्नु पर्यो कि म भित्र बोल्ताको साँच्चै मै बोलेको हो, लाग्छ मै बोलेको, तर वास्तवमा त्यो म बोलेको होइन। यो जो पिंजडा छ, यो पिंजडामा जो श्वास छ त्यो बोलेको जस्तो लाग्छ, वास्तवमा त्यो म होइन। जो बोले सो ताको चिन, तिमीतिर बोल्ने अर्कै चिज छ, त्यो वस्तुलाई चाहिँ तिमीले चिन्न। अनि सरल भाषामा भन्यो भने त्यो बोल्ता रूपी नै आत्मा हो। जबसम्म हामीले आत्मालाई चिन्न सक्दैनौँ त परमात्मालाई चिन्न हामी सक्दैनौँ। जबसम्म तपाईँले खुदलाई चिन्न सक्नुहुन्न, तपाईँले स्वयंलाई जान्न सक्नुहुन्न, स्वयंलाई चिन्न सक्नुहुन्न भने तपाईँले पराईलाई चिन्न सक्नुहुन्न। र खुद स्वयंलाई जान्ने बुझ्ने जो प्रक्रिया हाम्रो कबीरपन्थ माझमा सद्गुरुले हामीलाई दिएर जानुभएको छ, त्यो नै मुक्तिको बाटो। त्यसै कारणले चौका आदिमा तिनकाको ठुलो महत्त्व छ। बिरुवा चिने जो कोही जरा मत घर होई कौन बिरुवा साहेब कह दिन जो बोले सो ताको चिन। जो बोल्ता रूपी छ शरीरमा हाम्रो, त्यसलाई हामीले चिन्नुपर्छ। अब यसलाई कसरी चिन्ने त? यसलाई चिन्नको निम्ति अब हामी सबैभन्दा पहिलो गुरुहरूको शरणमा जानु आवश्यक छ। र गुरुहरूलाई आफूभित्र भएको विभिन्न संशयहरू छ, प्रश्नहरू छन्, ती सबै प्रश्नहरू गुरुको सामु राखेर गुरुबाट त्यसको उद्धारको निम्ति गुरुले जे वचन दिनुहुन्छ, जे उपाय बताउनुहुन्छ, त्यसलाई हामीले निर्विवाद ग्रहण गरेर हामीले अभ्यासपट्टि जानुपर्छ। त्यसै कारणले हाम्रो कबीरपन्थीमा ध्यान सुमिरनको ठुलो महत्त्व छ। तपाईँहरूले बिहान बेलुका जो सुमिरन गर्नुहुन्छ, त्यसमा जो साखी स्रोत छ, त्यसले पनि तपाईँहरूलाई सम्पूर्ण कुरो त्यहीँबाट भनिरहेको छ। र जबसम्म हामी बिहान बेलुका सन्ध्या र शुभ बिहानी र बेलुकाको सन्ध्यामा जब हामी ध्यानमा बस्दैनौँ र आफ्नो गुरुले दिएको मन्त्रलाई पूर्ण रूपले विश्वास गरेर त्यसलाई जाप गर्दैनौँ, तबसम्म त हाम्रो अन्तर्गत अँध्यारै हुन्छ। दुईवटा संसार छ, एउटा बाह्य जगत छ, एउटा अन्तर जगत छ। जबसम्म हामी यो बाह्य जगतलाई त्यागेर अन्तर जगतमा प्रवेश गर्दैनौँ र हामीले प्रवेश गर्दैनौँ, तबसम्म यो आध्यात्मिक ज्ञान भन्ने हामीलाई प्राप्त हुँदैन। अनि हाम्रो मुक्ति जबसम्म हामीलाई आध्यात्मिक ज्ञान प्राप्त हुँदैन र स्वयंलाई चिन्ने हाम्रो क्षमता आउँदैन भने हामीले यो संसारबाट जब मृत्यु भएर जान्छौँ तब हामीले त्यो ठाउँमा पुग्न सक्दैन जुन ठाउँको इङ्गित सद्‌गुरू कबीर साहबले गर्नुभएको छ। र विशेष गरेर जुन चाहिँ सुमिरन तपाईँहरूलाई प्रत्येक वर्ष दिइन्छ, चौका आरती गर्नुको मेन उद्देश्य पनि तिनका अर्पण हो, तपाईँहरूलाई थाहा छ। त्यो तिनका अर्पण गर्दाखेरि एउटा यस्तो किसिमको त्यहाँनिर मन्त्र सद्गुरुले दिनुभएको छ, त्यो मन्त्रको हामीले कहिले पनि विचार विश्लेषण गर्दैनौँ, विचार गर्नुपर्छ। एकान्तमा बसेर म भित्र कुन चाहिँ त्यस्तो वस्तु छ जुन वस्तुलाई प्राप्त गरेर म अजर अमर हुन्छु। आफूभित्र रहेको वस्तुलाई स्वयंले खोज्न सकिन्छ, तर त्यही वस्तुलाई अब हामीले नचिनेर बाहिरी बाहिरी हामी खोज्छौँ। मुक्तिको निम्ति भगवान्हरूको मन्दिर चार्छौँ, भगवान्हरूको दर्शन गर्छौँ, त्योबाट कभै हाम्रो मुक्ति हुँदैन।
किनभने मुक्ति स्वयंबाट हुनुपर्छ। बाह्य संसारको बाह्य वस्तुहरूको अनुसरण गरेर हामीले कहिले पनि मुक्ति पाउँदैनौँ। त्यसैले सद्‌गुरू कबीर साहेबले भन्नुहुन्छ, जबसम्म तिम्रो सुरती संसारपट्टि बहिरहन्छ तबसम्म तिमीले परमात्मालाई प्राप्त गर्न सक्दैनौ। सुरती फसी संसार में ताते परि गए दूर, सुरती बाँध स्थिर करो आठों पहर। तिम्रो सुरती, तिम्रो विवेक, तिम्रो विचार र परमात्मापट्टिको जुन भावना छ त्यसलाई बिर्सेर तिमीले तिम्रो सुरतीलाई, तिम्रो ध्यानलाई तिमीले संसारपट्टि लगाइरहेको छौ। अहिले पनि हाम्रो ध्यान संसारपट्टि छ। सुरती फसी संसारमा, तिम्रो सुरती, तिम्रो ध्यान संसारमा फसेको छ। त्यसैले गर्दा परमात्माको दिग्दर्शन, परमात्माको दर्शन तपाईँलाई हुँदैन। सुरती फसी संसार में ताते परि गए दूर, सुरती बाँध स्थिर करो आठों पहर। त्यो सुरतीलाई चाहिँ तिमीले बाँधेर स्थिर गर्यो भने 24 घन्टा आठौँ पहर परमात्मा तिम्रो सामु छ। यहाँ पनि परमात्मा, जहीँ तहीँ परमात्मा हुनुहुन्छ। परमात्मा नभएको कुनै जग्गै छैन। तर जहीँ तहीँ परमात्मा छ भने त्यो परमात्मालाई हामीले किन दर्शन गर्न सक्दैनौँ? उसको अनुभव हामीले किन हुँदैन? त्यसको फिलिङ्स हामीलाई किन हुँदैन? परमात्माले आँखाले देख्ने कुरो है, यो चमडाद्वारा निर्मित यो हाम्रो छालाले बनेको आँखाले हामीले परमात्मालाई कहिल्यै देख्न सक्दैनौँ। यदि कसैले परमात्मालाई देखे भन्छ भने त्यो भ्रम हो, झुटो हो। किनभने यो चमडाले बनेको आँखाले हामीले परमात्मालाई देख्न सक्दैनौँ। परमात्मालाई देख्ने, परमात्मालाई अनुभव गर्ने हामीभित्र अर्को आँखा छ, त्यसलाई हामीले जगाउन सक्नु पर्यो। त्यसलाई जगाउनुको निम्ति नै हामी कबीरपन्थीमा छौँ। तर कबीरपन्थी आज आएर हामी यो संसारमै भर्मिरहेका छौँ। हाम्रो सुरती संसारपट्टि छ। यो सुरतीलाई फर्काएर हामीले कहिले पनि हाम्रो अन्तर्जगतमा हामी प्रवेश गर्न सक्दैनौँ। र यही सुरतीलाई संसारपट्टि फर्काएर आफूभित्र लगाउने जुन प्रक्रिया छ त्यही हो ध्यान अनि सुमिरन। तपाईँहरू धेरैले नामदान प्राप्त गरेर तपाईँको सुरतीलाई बाहिरबाट फर्काएर अन्तर्जगतमा लाउने धेरैले प्रयास गर्नुहुँदै होला र तपाईँहरूको निजी त्यो अनुभव हुन्छ। र म के भन्छु भनेदेखि सद्‌गुरू कबीर साहेब आजको 628 वर्ष अघि यहाँ हुनुहुन्थ्यो, तर अहिले त उहाँ हुनुहुन्न। किन हामीले अझै पनि उहाँको प्राकट्य दिवसलाई यति धुमधामको साथ मनाउँदैछौँ? किनभने सद्‌गुरू कबीर साहेब त्यो समयमा सशरीर हुनुहुन्थ्यो, अहिले विदेह रूपमा, अशरीर रूपमा उहाँ यहाँ पनि हुनुहुन्छ। किनभने त्यो परमपिता परमात्मा जो छ, जसलाई हामी सत्यपुरुष भन्छौँ, सत्यपुरुषको कुनै रूपरेखा छैन, ऊ निराकार छ। सत्यपुरुषको दर्शन हाम्रो यहाँ आँखाले गर्न सक्दैनौँ। र त्यो सत्यपुरुषले अब हामी मानव जातिले यो संसार सागरबाट पार तार्नको निम्ति जुन उनको विचारहरू थियो, जुन उनको मन्त्रहरू, सुमिरनहरू, साखी दुहा थियो, ऊ स्वयंले आएर, सत्पुरुष स्वयंले आएर हामीलाई बताउन सक्नुहुन्न। किनभने उनी त यस जगतभित्र हुँदाहुँदै पनि यस जगतदेखि बाहिर छ। यो सारा सृष्टि उहाँको हो र पनि उहाँ यो सृष्टिदेखि बाहिर हुनुहुन्छ। त्यसैले हामीलाई जगाउन, हामीलाई बुझाउनुको निम्ति अशरीर कुनै पनि वस्तुले हामी बुझ्न सक्दैनौँ। त्यसैले उनले शरीरको रचना गर्नुभयो। सद्‌गुरू कबीर साहेबलाई उहाँले रचना गरेर काशीको लहरतालामा उहाँले प्रकट गराउनुभयो र त्यही सद्‌गुरू कबीर साहेबकै माध्यमबाट उनले समस्त मानव जीवनलाई कल्याण गर्नको निम्ति विभिन्न साखी दोहाहरू बनाएर सद्‌गुरू कबीर साहेबले प्रचार प्रसार गर्नुभयो। अनि अनेकौँ सङ्ख्यामा संसारमा विचलित भइरहेका, संसारको यो भवसागरमा डुबिरहेका मानिसहरूलाई उनले उठाएर सतलोकमा लानुभयो। र उनले त्यति मात्र उनको समयभरि होइन त उनको समय पश्चात पनि, उनको जो 120 वर्षको आयु पश्चात पनि उनले यो संसारको मानवलाई कसरी चाहिँ मैले यो भवसागरबाट पार तार्नु भनेर नै उनले धनी धर्मदास साहेबको 42 वंशमा आफ्नो स्वरूप त्यहाँनिर प्रदान गरेर उहाँ स्वयं सद्‌गुरु नै वंश 42को रूपमा आएर अझ पनि आजसम्म पनि हामीलाई यो संसार सागरबाट बाहिर तार्ने उनले प्रचेष्टा गरिरहेका छन्। वर्तमानमा अहिले जो एसकेडी मिसनको जो कुरा छ, उहाँ जो वर्तमान हाम्रो वंशगुरु उदित मुनि नाम साहेब हुनुहुन्छ, उहाँ स्वयं सत्यपुरुषको रूप हो। उहाँ स्वयं सत्यपुरुषको रूप हो। उहाँभन्दा अघि जो प्रकाश मुनि नाम साहेब, उहाँ पनि सत्यपुरुषको रूप हो। तर हामीलाई धेरैलाई बोध हुँदैन। हामीले धेरैचोटि उहाँको दर्शन गऱ्यौँ, तर त्यो दर्शन बोध हामीलाई भएन। किनभने हाम्रो भावना थिएन, हाम्रो समर्पण थिएन, हाम्रो डेडिकेसनै थिएन त्यहाँ। अहिले पनि जो उदित मुनि नाम साहेब हुनुहुन्छ, यसमा हाम्रो भावना गएको छैन। तर म स्वयंलाई अनुभव भयो कि उनी साधारण हामी जस्तो मनुष्य होइन, उहाँमा अपार शक्ति विद्यमान छ, सद्गुरुबाट प्राप्त। त्यसैले गर्दा उहाँको छत्रछायामा, उहाँको शरणमा परेर र अहिले उनले जुन एसकेडी मिसनद्वारा यो कबीर पन्थ के हो र कबीर पन्थलाई कसरी प्रचार प्रसार गर्नुपर्ने भन्ने उहाँको जो मिसन छ, जो अभियान छ, त्यो अभियानमा आज सारा कबीरपन्थी हामी लागेका छौँ। अनि यो आध्यात्मिक ज्ञान भनेको कुरो हामीले बाहिरी कहीँ खोजेर प्राप्त गर्दैनौँ, त्यो स्वयंले अनुभव गर्ने कुरो हो। तपाईँले जति डेडिकेसनको साथ, पूर्ण समर्पणको साथमा तपाईँले जति उहाँको सेवा, उहाँको सुमिरन, उहाँको ध्यान गर्नुहुन्छ, त्यति फिलिङ्स, त्यति अनुभव तपाईँलाई फिल हुन्छ, त्यो तपाईँले थाहा पाउनुहुन्छ। अनि यो आध्यात्मिक भन्ने कुरो हामीले कसैलाई देखाएर दर्शाउने कुरो होइन, यो आफैले अनुभव गर्ने कुरो हो। त्यसैले तपाईँ प्रत्येकले अनुभव गर्नुपर्छ कि म स्वयं सद्‌गुरु कबीर साहेबको एक अंश हुँ र म जे गर्दैछु, जसो गर्दैछु, यो स्वयं सद्‌गुरु कबीर साहेबको कृपाले हुँदैछ। मैले जे जस्तो गर्दैछु, जे काम गर्दैछु, यो सब मैले उहाँकै निम्ति गर्दैछु। यो भावना जबसम्म हामीमा आउँदैन र प्रत्येक हाम्रो क्रियाकलाप सानोभन्दा सानो काममा पनि जबसम्म हामीले उहाँलाई स्मरण गरेर कुनै पनि काम थाल्दैनौँ, तबसम्म यो अनुभूति हामीलाई हुँदैन। र यो प्रत्येक अनुभूति गर्नुको निम्ति तपाईँले आफ्नो जिउलाई दाउमा लाउनुपर्छ। आफ्नो सारा भनौँ जीवन नै त्यो दाउमा लगाएर मात्रै सद्‌गुरु कबीरले तपाईँलाई त्यो फिलिङ्स दिन्छ। हामीले त्यो जीवनलाई दाउमा लाउन सक्दैनौँ। हाम्रो जीवनमा धेरै सांसारिक व्यवहारले हामी फँसेका हुन्छौँ। जस्तै आज पनि यस्तो यो सुन्दर माहौलमा रहँदा रहँदै पनि सद्‌गुरु कबीर साहेबको यो गुणगान गर्ने यो अवसर हामीलाई प्राप्त हुँदाहुँदै पनि हाम्रो मनमा धेरै छटपटाहट छ। हामी आजै गएर घरमा पुगेर भोलिदेखि हाम्रो काम टिप्नुपर्ने त्यो जटारोमा हामी छौँ भनेदेखि हामीले सद्‌गुरु कबीर साहेबको निम्ति कति समय दिँदैछौँ? यहाँ त बाध्यतावश हामी कति बसेका छौँ अनि कति स्वयं पूर्ण रूपले समर्पित भएर बसेका छौँ। अनि जबसम्म हामीमा सद्गुरुप्रति समर्पणको भाव आउँदैन, तबसम्म हामीले यो जति पनि व्यवहारिक कुरोहरू, यो त एउटा व्यवहारिक कुरो, एउटा धर्ममा बस्नु, यो त एउटा संस्थागत रूपमा बस्नु, यो कुनै पनि जातिले एउटा न एउटा धर्म अपनाउनै पर्छ। हामीले यो कबीरपन्थी अपनायौँ। त्यो यो कबीरपन्थी अपनाएर तिलक छाप गरेर माला मात्रै लाएर हाम्रो यस भवसागर पार हुन्छ भनेर हामीले नसोचे पनि हुन्छ, हाम्रो कर्तव्य नै छैन। यो त एउटा सामाजिक संस्था हो। यसलाई जति सक्दो हाम्रो समाज बढ्छ, सुन्दर र भव्य प्रकारले हामीले कुनै पनि कार्य गर्न सक्छौँ। यो बाह्य कुरो हो, यसले हाम्रो अन्तरलाई कहिले साफ गर्न सक्दैन जबसम्म हामी अन्तर जगतमा प्रवेश गर्दैनौँ। तपाईँ एकान्तमा हुँदा, एकान्तमा बस्दा जबसम्म तपाईँले साहेबलाई सम्झेर स्वयं तपाईँ विचलित हुनुहुन्न, विकलित हुनुहुन्न, तबसम्म तपाईँले साहेबलाई प्राप्त गर्न सक्नुहुन्न। हँस हँस के कन्त न मिले, जिने मिले तिन रोए। हाँस्दै हाँसी हाँसी हामीले कुनै आफ्नो साथीलाई, प्रेमीलाई भेट्न सक्दैनौँ। जसले भेट्यो उसले रोएर भेटेको छ। जसले परमात्माको दर्शन गरेको छ उनीहरूले यसै यति हामी जस्तो खेलाँचीले प्रकारले होइन, उनले आफ्नो जिउ दाउमा लगाएर मात्रै उहाँको दर्शन भएको। जस्तो प्रकारले हामीले मीराबाईको उदाहरण लियौँ। मीराबाईले त्यति सजिलो कृष्णको दर्शन गर्न पाउनु भएन नि त। उनले आफूलाई कति समर्पित गर्नु पर्यो, कति रुनु पर्यो, कति विलाप गर्नु पर्यो, तब कहीँ गएर उहाँको आफ्नो अधिष्ठदातालाई उहाँले भेट्नुभयो। त्यस्तै प्रकारले हामीले पनि सद्गुरुले यदि पाउनु छ भने यस्तै हाँसी खेली मजाकमा हामीले कहिले पाउन सक्दैनौँ।
जबसम्म हामीभित्र विचार पैदा हुँदैन र त्यो विचारमा हामी पूर्ण रूपले संलग्न भएर उनको निम्ति हामी तडपाउँदैनौँ, उनको निम्ति हामी रुँदैनौँ, तबसम्म हामीले उनलाई प्राप्त गर्न सक्दैनौँ। हामीमध्ये कतिजना उनलाई उनको विरहमा विह्वल भएर रोएका छौँ, रुँदैनौँ नि हामी। त जबसम्म हामीले विह्वल भएर उनीप्रति आफ्नो समर्पणको भावना जाहेर गर्दैनौँ, उनीप्रति विह्वल भएर हामी जबसम्म रुँदैनौँ अथवा उहाँको चरण स्पर्श गर्न हामीलाई, चरण स्पर्श गर्नु भन्नुको मतलब यो बाहिरीबाट होइन, हाम्रो हृदयबाटै एउटा यस्तो छविको हामीले आविष्कार गर्नुपर्छ। त्यो तपाईँहरूले आफ्नो आध्यात्मिक जगतमा प्रवेश गर्दा गर्दै तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ र त्यो ठाउँमा पुगेर जब तपाईँले आफ्नो इष्टदेवलाई तपाईँ स्वयंले निर्माण गर्नुहुन्छ र उहाँको चरणमा जबसम्म तपाईँ विह्वल भएर रुनुहुन्न तबसम्म उहाँको आशीर्वाद हामीले प्राप्त हुँदैन। यति इजिली, यति सजिलैसँगले हामीले कहिले पनि परमात्मालाई भेट्न सक्दैनौँ। त्यसो त प्रत्येक धर्मको, प्रत्येक सम्प्रदायको आफ्नो आफ्नो इष्टदेव हुन्छ र आफ्नो आफ्नो तरिकाले उहाँले उहाँको दर्शन गर्नुहुन्छ। कसैले दर्शन पाउँछन्, कसैले पाउँदैनन्। तर कबीरपन्थीको सद्गुरुलाई पाउने विधान अर्कै छ। हामीले यसरी मन्दिरमा गएर भजन गाएर, मस्जिदमा गएर अथवा चर्च गुरुद्वारमा गएर घुँडा टेकेर उहाँको दर्शन कहिले हुँदैन। त्यो त हाम्रो शारीरिक कुरो हो। तर हाम्रो अन्तर जगतमा प्रवेश गरेर जब हामी आन्तरिक तौरले जबसम्म उहाँको शरणमा जाँदैनौँ, उहाँलाई हामीले विह्वल भएर जबसम्म उहाँको क्रन्दन गरेर जबसम्म उहाँलाई दर्शनको निम्ति हामी तडपाउँदैनौँ तबसम्म हामीलाई उहाँको दर्शन प्राप्त हुँदैन। दर्शन मतलब आफैले, हामी स्वयंले जब तपाईँ आध्यात्मिक जगतमा अघि बढ्नुहुन्छ भने तपाईँ स्वयंमा त्यो एउटा क्षमता हुन्छ, तपाईँले आफ्नो इष्टदेवको स्वयं स्वरूप तपाईँले निर्माण गर्न सक्नुहुन्छ अनि त्यही स्वरूपमा तपाईँ विलीन हुन सक्नुपर्छ। हामी त आज प्रेसमा छापेको एउटा कृष्णको या रामको या कुनै पनि देवताको फोटो, त्यसमा हामीले आफ्नो सम्पूर्ण समर्पण गर्छौँ। तर त्यो त मुख हो नि, ऊ बोल्न सक्दैन, त्यो जड पदार्थ हो। त्यो जड मूर्तिको सामु तपाईँ त एउटा जीवित जीवन्त स्वयं परमात्माको अंश हो। तपाईँ स्वयं परमात्माको अंश जीवित हुँदा भएर पनि तपाईँले एउटा जड मूर्तिको सामु तपाईँले अनुनय विनय गर्नुहुन्छ, यो त राम्रो कुरो भएन। त्यसैले गर्दाखेरि हामी कतिपय हाम्रो सम्प्रदायमा जडको पूजा गर्दा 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 हामी स्वयं जड हुन्छौँ। हामी स्वयं जड भएको हुनाले त एउटा मूर्तिको सामु हामीले पशुहरूको बलि दिन्छौँ। किनभने हामी यति साह्रो जड भएको छौँ, त्यो पशुको जो प्राण हामीलाई ख्याल हुँदैन। हामीलाई खालि त्यो मन्दिरमा गएर अथवा कहीँ पनि जहाँ बलि दिन्छ त्यो ठाउँमा गएर बलि दिनु हामी आतुर हुन्छौँ। तर त्यो प्राणी निर्जीव छ, सरी, उसको कुनै गल्ती छैन। त्यो गल्ती नभएको प्राणीलाई आफ्नो निम्ति वध गर्नु, एउटा सानो सियोले गर्दा हामीलाई कतिको दुख्छ भने त्यसलाई हतियार लगाएर गला घेट्नु, त्यो त बहुत ठुलो मूर्खता हो। किनभने हाम्रो विवेक जड पदार्थको पूजा गर्दा गर्दा हाम्रो विवेक पनि जड भएको हुनाले त्यो पशुलाई काट्दा हामीलाई दुःख छ भन्ने अनुभवै हुँदैन। तर अहिले तपाईँहरूले जसले पनि त्यस्तो गर्नुहुँदैछ अथवा हामी त गर्दैनौँ कबीरपन्थी, तर व्यक्तिले सोच्नुपर्छ जब कुनै पनि पशु कुनै देवी देवताको नाममा हलाल गरिन्छ अथवा त्यसको बलि दिइन्छ भने पहिला त्यो बलि दिने ठाउँमा आफू बस्नु पर्यो। त्यो बोका अथवा कुनै पनि प्राणीको सामु आफू स्वयं त्यहाँ बाँधिएर चाहिँ त्यो बोका चाहिँ यता त्यो बलि दिने मान्छेको अवस्थामा हो, तब त्यति बेला थाहा लाग्छ कि बलि दिँदै गर्दा त्यो बोकाको कुन हालत हुन्छ। आफू पनि त्यहाँ गएर बाँधिँदाखेरि जुन अवस्था हामीलाई त्यति बेला अनुभव हुन्छ, त्यसैले हामी आत्मज्ञान भन्छौँ। आत्मा सम्पूर्ण प्राणीमा। त्यही कारणले सद्‌गुरू कबीर साहेबको अहिले उदित मुनि राम साहेबको एउटा स्लोगन नै छ, जीव दया और आत्म पूजा, जीव दया और आत्म पूजा, इन सम भक्ति और न दूजा। जीवप्रति दया गर्नु र आत्माको पूजा गर्नु। त्यसैले कबीरपन्थीहरू तपाईँले हामी सबैले आत्माको पूजा गर्छौँ। जुन पूजा तपाईँहरूले यो चौका आरती गर्नुभयो त्यो तपाईँको आत्माको पूजा। शरीर जरुर त्यहाँ छ, त शरीरभित्र त्यो एउटा वस्तु छ जो नदेखेको नजानेको वस्तु, त्यसलाई तपाईँले जगाएर एउटा साधन मनुष्यमा तपाईँले परमात्माको दर्शन गर्नुहुन्छ। तपाईँहरू धेरैले सन्त पूजन गर्नुहुन्छ। त्यो सन्त पूजन गर्दाखेरि जुन तपाईँले स्थान आरोपण गर्नुहुन्छ, स्थान गर्नुहुन्छ, त्यो प्रत्येकको सुमिरन छ। त्यो स्थानमा जब तपाईँले साधन कुनै एउटा व्यक्तिलाई साहेबको स्वरूप मानेर तपाईँले राख्नुहुन्छ र तपाईँ भाव विभोर भएर त्यसको पूजन गर्नुहुन्छ भने तपाईँलाई कस्तो फिलिङ्स हुन्छ, त्यो तपाईँ स्वयंले त्यो अनुभव, त्यो फिलिङ्सलाई हामी अनुभव गर्न सक्दैनौँ। तपाईँ जुन भाव हुन्छ त्यो भाव यस्तो हुन्छ भनेर हामी वर्णनै गर्न सक्दैनौँ। त्यो भाव तपाईँमा किन आयो? उसको पनि आत्मा छ, तपाईँको पनि आत्मा। तपाईँले आत्मिक पूर्ण रूपले आत्मिक तौरले उनलाई पूजा गर्नुहुन्छ भने उसको आत्मा केही बेर परमात्माको स्वरूप हुन्छ। परमात्माको स्वरूप भएर त्यसले नै तपाईँलाई आशीर्वाद दिएको हुन्छ। यो जुन चाहिँ अदेखको नदेखिने जो आत्माको परस्परको विनिमय हुन्छ, यो बहुत अचम्मको हुन्छ। त्यसैले गर्दा हाम्रो कवि साहबले के भन्छ, धर्मदास सन्तन मम नामा, सन्तन माही मोहि विश्रामा, और खोज्यो त्यो पायो नाइ, जब खोज्यो त्यो सन्तन माही। कवि साहबले के भन्छ, मलाई खोज्नु तिमीले कहीँ जानु पर्दैन, सन्त माही म छु। धर्मदास सन्तन मम नामा, मेरो नाम म सन्तमय छु। सन्त माही मोर विश्रामा, मेरो विश्राम मेरो ठाउँ नै सन्तमा छ। जब खोज्यो त्यो सन्तन माही, और खोज्यो त्यो पाइ। मलाई तिमीले बाहिर कहीँ पनि, या बाँधोगढमा होस्, या अमरकण्टकमा होस्, या दामाखेडामा होस्, या काशीको लहरतार, कहीँ पनि खोज्दा तिमीले मलाई पाउँदैनौ। म त तिम्रै साथमा छु। अब यो म त तिम्रै साथमा छु भन्यो भनेदेखि त्यो वस्तु ममा छ भने त्यसलाई खोज्ने, त्यसलाई प्राप्त गर्ने जिम्मेवारी प्रत्येक कबीरपन्थीको हो। कबीरपन्थीको यो होइन गुरुलाई हामी मानेको छौँ, गुरुले हामीले पार पारिदिन्छ भन्ने कुरो होइन। गुरु एउटा यस्तो वस्तु हो जो आफूलाई जानकार नभएको, आफूलाई कुनै ज्ञान नभएको कुरोलाई प्राप्त गर्नको निम्ति सद्गुरुहरू तपाईँको हुन्छ। र गुरुमा गएर आफूले नजानेको कुरो, आफूलाई संशय लागेको कुरो चाहिँ गुरुलाई सोध्नु। तर गुरुले तपाईँलाई केवल बाटो देखाउनुहुन्छ, तिमी यो बाटो जाऊ, यसरी गर। तर गुरुले देखाउनु भएको बाटोमा, गुरुले इङ्गित गर्नुभएको जो सङ्केतमा तपाईँहरू जानु भएन र गुरुलाई नै सर्वेसर्वा मान्नुहुन्छ भने त्यो तपाईँको गलती हुन्छ। त्यसै कारणले गुरुको महत्त्व कबीरपन्थीमा छ। गुरु किन बनाइन्छ, किन हुन्छ, त्यसको बारेमा तपाईँहरूलाई सम्पूर्ण जानकारी दिन म सक्दिनँ। र तपाईँहरूले गुरु मान्नुभएको छ, गुरुबाट तपाईँले के पाउनुभएको छ अहिलेसम्म? के तपाईँलाई त्यस्तो सन्तुष्टि लाग्ने केही कुरो प्राप्त छ तपाईँहरूसँग? हाम्रो जवाबमा छैन, किनभने हामीले खोजेकै छैनौँ, हाम्रो चाहना छैन। यो संसार यति रमाइलो छ र यो संसारमा फेरि पनि हामी यही संसारमा आउन चाहन्छौँ, तर तपाईँले सोचेको जस्तो त्यति सुन्दर, त्यति रमाइलो छैन यो संसार। केही क्षण आफूलाई राम्रो लाग्छ सबै कुरो, तर बिस्तारै त्यो बिग्रिँदै जान्छ। अहिले हाम्रो जवान युवा भाइ बहिनीहरूमा संसार रमाइलो छ उनीहरूको निम्ति, शरीर तन्दुरुस्त छ, भन्ने ठाउँमा जानु सक्छ, भन्ने कुरो गर्न सक्छ, उनीहरूले यो रमाइलो छ। तर बिस्तारै बिस्तारै जब बुढेसकालले छुँदै जान्छ, हाम्रो शरीरको प्रत्येक अङ्गहरू शिथिल हुँदै जान्छन्, त्यति बेला आफूलाई यो जीवन व्यर्थ लाग्छ। अझ जति दिन बित्दै गयो, जति बुढापाले छुँदै गयो, त्यति यो संसार नरमाइलो लाग्छ। यो अवस्था प्रत्येकलाई आउँछ, किनभने त्यो अवस्था त मैले पनि पार गरेको नि। युवा अवस्थामा संसार कति रमाइलो हुन्छ, जीवन कति सुखमय हुन्छ, अनि आफूलाई लाग्छ यस्तै हुँदो रहेछ, तर त्यो हुँदैन। जति समय बित्दै गयो त्यति आफ्नो शरीर जर्जर हुँदै जान्छ। प्रत्येक भोलिपल्ट अहिलेको वृद्धहरूले सम्झिनुहोस्, आज तपाईँ यो स्टेजमा हुन्छ, भोलि तपाईँ एक दिन बुढो हुन्छ, तपाईँको शरीरको कुनै अङ्ग त्यति शिथिल हुँदै जान्छ। अनि अन्तमा हाम्रो यस्तो अवस्था हुन्छ कि हामीले देखेको ठाउँमा पनि जानु मन सक्दैनौँ, खानु मन लागेको कुरो पनि खानु सक्दैनौँ, अनि यस्तो जीवन बर्बाद हुन्छ। तर परमात्मालाई हामी सोचेको हुँदैनौँ। हामी संसारपट्टि नै हाम्रो ध्यान सुमिरन, अघि भने नि, संसारपट्टि भएको हुनाले हामी त्यस्तै आशा गर्दा गर्दै हाम्रो प्राण शरीरबाट छुट्छ। किनभने यसको ठेका पुगेपछि यो जो बोल्ता र जो आत्मा भन्छ यो त यहाँ बस्दैन, यसले अर्को घर खोज्छ, अर्को घर खोज्छ। र जब यो यहाँबाट निस्केर जान्छ त हामी मुर्दा हुन्छौँ, हामी रुन्छौँ, कराउँछौँ। तर जो त्यो आत्मा जो छ त्यसले यो शरीरलाई अन्तिम समयसम्म साथ दिएर हामीलाई एउटा मौका दिएको छ। अहिले त्यो आत्माले हामीलाई मौका दिएको छ, ए मनुष्य, तिमीले यो परमात्माले दिएको यो एकदमै भनौँ न यस्तो किसिमको दाँच्नै नसक्ने एउटा हामीलाई यो मौका दिएको छ परमात्माले, मनुष्य योनि। त्यो यो मनुष्य योनिमा पनि यदि हामीले आत्मिक कल्याणको निम्ति केही गरेर संसारको धन सम्पत्ति मान मर्यादा बटुल्नपट्टि लाग्यो भने एक दिन त्यो समय आउँछ जुन दिन हामीले पश्चाताप गर्नुपर्छ र त्यो केवल पश्चाताप बाहेक अरू केही गर्नै सक्दैनौँ। अहिले मलाई पनि जीवनमा धेरै अनुभवहरू हुँदै जाँदैछ। मैले मेरो जवानीको समय सम्झिन्छु र अहिलेको समय सम्झिँदाखेरि यो त क्रमागत रूपले अघि बढ्ने कुरै हो। र प्रत्येक व्यक्तिले सोच्नु पर्यो हामी एक दिन मर्छौँ, तर हामीले त्यो भावना कहिले आउँदैन, म यत्तिकै बस्छु जस्तो लाग्छ। तर समय आउँछ, समय बिस्तारै आउँदै गएपछि एक एकवटा यस्तो पडाउ हुँदो रहेछ, एक एक पडाउ हुँदै जान्छ। जुन पडाउमा आफू पुगिन्छ त्यति बेला आफू झस्याङ्ग हुँदो रहेछ। मनले जबरजस्ती होइन यो पडाउलाई म यत्तिकै पार गर्छु जस्तो लाग्छ, तर त्यो पडाउमा पुगेपछि शरीर शिथिल हुँदै जान्छ। शरीर शिथिल हुँदै गएपछि मान्छेले अब भनौँ न कति संसारप्रति एकदम विमोहित भएर संसारप्रति आकर्षित भएको मानिसले आफ्नो शरीर जर्जर अवस्थामा हुँदा हुँदै पनि संसारकै माया मोहमा बाँधिएको हुँदैछ। तर जसले अलिकति आध्यात्मिक ज्ञान प्राप्त गरेको छ र परमात्माको जसलाई खोज छ, उसलाई जति पढाउ पास गर्यो त्यति उसको मनमा अझ एक किसिमको भनौँ न चाह हुँदो रहेछ परमात्मालाई प्राप्ति गर्ने। परमात्मा के हो, यस्तो म के हो, मैले यो शरीर त मैले एक दिन छाड्नै पर्छ, यो शरीर छाडेपछि म जान्छु कहाँ, जानुपर्ने ठाउँ कहाँ, यसको हामीलाई जिज्ञासा हुँदो रहेछ। र यो जिज्ञासा त प्रत्येक मानवमा आउनुपर्ने हो। तर अहिले जो हामी यो अवस्थामा छौँ, हामीलाई कहिले पनि त्यसको चिन्तन हुँदैन। यसको चिन्तन गर्नको निम्ति हामीलाई एकान्तवासको आवश्यकता पर्छ। तपाईँहरू जुनसुकै स्टेजमा हुनुहोस्, जुनसुकै अवस्थामा हुनुहोस्, तपाईँले एकान्तवासमा, हाम्रो विशेष युवा भाइ बहिनीहरू, तपाईँले एकान्तवास गर्नैपर्छ। एकाध घन्टा तपाईँले सुनसान जग्गामा बसेर आत्मचिन्तन गर्नुहोस्, म को हो, यो संसारमा म किन आएर यो संसारमा गर्नु मेरो कर्तव्य के हो र मैले वास्तवमा जानुपर्ने कहाँ हो, ठेगाना हामीलाई थाहा छैन। संसारमा आयौँ, बाबुआमाको काखमा रमायौँ, बाल्यकाल बित्यो, खुसी हुँदै जवानी बित्दै गयो, बिहा गऱ्यौँ, सब कुरो हुँदै गयो, तर अन्तमा जाने ठाउँ कहाँ त्यो हामीले कहिले सोचेको छैनौँ। हामी कहाँ जान्छौँ कहिले सोचेको छैनौँ। यही जान्न बुझ्नको निम्ति हामी कबीरपन्थीमा प्रवेश गरेका हौँ र कबीरपन्थीमा गुरुहरूको शरणमा गएर त्यो टुङ्गो हामीले पत्ता लगाउनुपर्छ। र यो आत्मा र शरीर दुईटा कुरो छ, दुईटाको संयोगमा आज जीव भएर हामी संसारमा विचरण गरिरहेका छौँ। र आत्मा र यो शरीर अथवा जड र प्रकृतिको पुरुष र प्रकृतिको बिचमा जुन तालमेल छ त्यसलाई हामीले बुझ्नु पर्यो। र यो प्रकृतिसँग हामीले बिस्तारै बिस्तारै हाम्रो सम्बन्ध विच्छेद गर्दै लानु पर्यो। साँच झुट का यह संसार, साँच क्या है झुट में बासा, क्रम क्रम तत् झुट की आशा। साँच झुट का यह संसार, यो संसार साँचा र झुटले बनेको छ। यो भित्र बोल्ता रूपी साँचो हो, यो शरीर झुटा हो। साँच झुट का यह संसार, साँच क्या है झुट में बासा। यो साँचो वस्तु जो आत्माले यो झुटा शरीरमा बास गरेको छ, क्रम क्रम त झुट की आशा, अलिअलि गर्दै यो झुटको आशालाई हामीले छुटाउँदै लानुपर्छ। यो प्रत्येक कबीरपन्थीको कर्तव्य हो। हामीभित्र सत्य पनि छ, असत्य पनि छ। सत्य यो वस्तु हो, असत्य यो शरीर हो। तपाईँले यो शरीरलाई जति नै दामी लुगा लाए पनि, जति नै श्रृङ्गार गरे पनि एक दिन यस्तो समय आउँछ यसलाई तपाईँले संसारमा छोडेर जानुपर्छ। यो बोल्ता रूपी छोडेर जान्छ। र त्यो छोडेर जाने वस्तुको निम्ति जो बोले सो ताको चिन, हिजो तपाईँहरूको कानमा मैले भने नि, जो बोल्दैछ त्यसलाई तपाईँहरूले चिन्नु पर्यो। जब त्यो बोल्ने वस्तुलाई तपाईँहरूले चिन्न सक्नु भएन, जान्न सक्नु भएन भने यो संसार त त्यसरी नै दुःख सुख हो, त्यसरी नै बित्छ। तर अन्तमा हाम्रो पुग्ने ठाउँमा हामी पुग्न सक्दैनौँ। सद्‌गुरु कबीर साहबको यही बानी छ। त्यसैले गर्दाखेरि प्रत्येक कबीरपन्थी सजग हुनुपर्छ। म कबीरपन्थी भइसकेपछि मेरो आफ्नो कर्तव्य के छ? हामीले बिहान बेलुका यो सन्ध्या सुमिरन गर्छौँ, यसको ठुलो महत्त्व छ। हाम्रो शरीरमा दोषै दोषले पूर्ण छ। यसमा अब मलदोष छ, विक्षेप दोष छ, आवरण दोष छ। मलदोष भनेको अनेकौँ जन्म हामीले के के पाप गऱ्यौँ, त्यो पापसँगै हाम्रो जन्म भएको छ। त्यो पापको कारणले गर्दा हामीले परमात्मालाई चिन्न सक्दैनौँ। त्यो पापको कारणले गर्दा हाम्रो आत्मा मलिन भएको छ। अब यो मलदोषलाई हामीले त्याग्नको निम्ति हामीले बिहान बेलुका सन्ध्या सुमिरन गर्छौँ। त्यहाँदेखि विक्षेप दोष छ, हाम्रो मन एकदमै चञ्चल हुन्छ। कुनै पनि मान्छेको मन स्थिर हुँदैन, एकदमै चञ्चल हुन्छ। र यो चञ्चल मनलाई, विक्षेप दोषलाई अब सफा पार्नको निम्ति हामीले उपासना गर्छौँ। जस्तो हिजोको दिनमा हामीले उपासना बसेर यो जति पनि गर्ने विधानहरू गर्छौँ, त्यस्तै प्रकारले विक्षेप दोष, अब मलदोष, विक्षेप दोष एउटा हुन्छ हाम्रो अज्ञानको दोष। जो अज्ञानको दोष चाहिँ हाम्रो जबसम्म ज्ञान हामीलाई प्राप्त हुँदैन तबसम्म हामी अज्ञानी अवस्था। तपाईँहरू आफै विचार गर्नुहोस् न, हाम्रो पुर्खाहरू सबै त्यसै त कबीरपन्थी भएका होइन नि। पहिला उनीहरू पनि आफ्नो आफ्नो धर्ममा मान्थे, मारकाट हिंसा सब कुरो गर्थे। तर उनीहरूकोलाई सद्गुरु कृपा भयो, उनीहरूले ती सबलाई त्यागेर कबीर पन्थमा उहाँहरू आउनुभयो र आज हामी उहाँहरूको बदौलत हामी कबीरपन्थीमा छौँ। तथापि त्यो विक्षेप दोष र त्यो आवरण दोष हामीबाट हटेको छैन। जबसम्म हामीले आवरण दोषलाई हटाउन सक्दैनौँ, आवरण भनेको खोल बाहिरी कभर गरेको, अहिले हामी आवरण दोषमा छपक्क बाँधेका छौँ। यो संसारको आवरणले हामीले ढाकेको छ। यो विषयको सत्य वस्तुलाई हामीले देख्न सकेका छैनौँ। अनि जबसम्म तपाईँलाई त्यो ज्ञान प्राप्त हुँदैन तबसम्म यो आवरण दोषलाई तपाईँले हटाउन सक्नुहुन्न। मेरो घर, मेरो छोरा, मेरो छोरी, मेरो सम्पत्ति, यो सब आवरण दोष हो। यी सबै आवरण दोष हुन्। यो आवरण दोषले नै आज हामीले संसारमा विचरण गरिरहेको छ। तर जबसम्म तपाईँलाई असल ज्ञानको प्राप्त हुँदैन, सत्य र असत्यको ज्ञान हुँदैन जबसम्म तपाईँलाई, तबसम्म तपाईँलाई आवरण दोषले ढाकिरहेको छ। यही आवरण दोषको निर्मूल गर्नको निम्ति हामीले सद्गुरुहरूबाट ध्यान सुमिरनको जो विधि प्राप्त गर्नुपर्छ। जबसम्म हामीले आफूलाई ध्यान र सुमिरनमा प्रवृत्त गराउँदैनौँ, जबसम्म हामीले ध्यान र सुमिरनमा आफूलाई लगाउँदैनौँ, तबसम्म त हामीले यो आवरण दोषबाट मुक्त हुन सक्दैनौँ। किन धेरै ठुला सन्त महात्माहरूले संसारलाई त्यागेर बाहिर जान्छ? किनभने उनीहरूले आवरण दोषलाई हटाइसक्यो। यो बाहिरीको जो मायावी संसारलाई उनीहरूले चिनिसक्यो। यो मायावी संसारलाई उनीहरूले चिनिसकेपछि उनीहरूले यो मायावी संसारलाई त्यागेर आज उनीहरू परमात्माको भजन भक्तिमा छन्। त्यही कारणले सद्‌गुरु कबीर साहेबले पनि यस्ता धेरै विधिहरू हामीलाई दिनुभएको छ, जसको विधिबाट हामीले स्वयं आवरण दोषलाई पर पखाल्न सक्छौँ। तर जबसम्म हामीलाई यो मल दोष के हो, विक्षेप दोष के हो, आवरण दोष के हो, यसको जबसम्म ज्ञान हुँदैन तब हामी त्यो आवरण दोषभित्रै बाँधेको। जस्तो प्रकारले एउटा जादुवालाले कसैको घडी माग्छ, अनि घडी मागेर हेर्दा हेर्दा त्यसलाई ढुङ्गाले किचाएर बिगारिदिन्छ। हामीलाई हो न हो लाग्छ, तर उसलाई थाहा छ त्यो उसले ट्रिक्स गरेको हो, उसलाई थाहा छ उसले त्यो किच्याएको होइन, तर हामीलाई त हो न हो जस्तो लाग्छ। ठिक यस्तै प्रकारले हाम्रो घर, छोराछोरी सब मेरै जस्तो लाग्छ, मै हो जस्तो, मेरो आफ्नै जस्तो लाग्छ। तर एक दिन यस्तो लाग्छ कि त्यो आफ्नो हुँदैन। यो संसारको जो वस्तु छ नि हाम्रो होइन। जति नै तपाईँले कमाए पनि, ब्याङ्क ब्यालेन्स तपाईँको जति नै भए पनि तपाईँले एक दिन छोडेर जानुपर्छ। जति नै सुन्दर महल बनाउनुहोस्, जति नै गाडी घोडा कलेक्सन गर्नुहोस्, एक दिन त्यो सब छोडेर जानुपर्छ। जुन कुरो आफ्नो होइन त्यसलाई प्राप्त गर्नुको निम्ति दिनरात एक गरेर हामी मेहनत गर्छौँ, खट्छौँ। तर जुन वस्तु सदा सर्वदा हाम्रो साथमा जानेछ त्यसलाई चाहिँ हामी खोज्ने प्रयास गर्दैनौँ। यही त बडो अचम्मको कुरो छ। जुन वस्तु आफ्नो होइन त्यसको निम्ति हामी यति साह्रो मरिमेट्छौँ, तर जुन वस्तु आफ्नो हो, सदा सर्वदा हाम्रो हुन्छ र सदा सर्वदा हामीलाई त्यसले पार लगाउँछ, त्यो वस्तुको हामीलाई कहिले चिन्तन मनन हुँदैन। यही चिन्तन मनन गर्नको निम्ति आज हामीले कबीरपन्थीहरूले बेला बेलामा सत्सङ्ग भजन आदिको कार्य राख्नुपर्छ। अनि यसको माध्यमबाट बिस्तारै बिस्तारै, एकैचोटि हुँदैन। त्यो पनि तपाईँको के हुन्छ भने जब तपाईँमा परमात्माको खोज गर्ने जब तपाईँको चाह हुन्छ र त्यो चाह सच्चा प्रकारले तपाईँभित्र प्रवृत्त भएको हुन्छ भने तपाईँले कहीँ न कहीँबाट तपाईँलाई त्यो वस्तुको आभास हुन्छ। त्यो वस्तुलाई तपाईँले आभासको माध्यमबाट पाउनुहुन्छ र बिस्तारै बिस्तारै तपाईँको जो विश्वास छ, निष्ठा छ, त्यो स्वतः बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। जो हाम्रो अहिले मैले जो देख्दैछु हाम्रो युवा भाइहरूमा जुन निष्ठा छ, जो विश्वास छ, त्यो तपाईँहरूको निजी सम्पत्ति हो। त्यसलाई तपाईँले जति बढाउनुहुन्छ त्यति नै सद्गुरुको असीम कृपा हुन्छ। त हामीलाई लाग्छ नि सद्गुरुको कृपा भनेको कस्तो हुन्छ। तपाईँले एकपल्ट जीवनलाई दाउमा लगाएर हेर्नुहोस् सद्गुरुको कृपा कस्तो हुन्छ। हामीलाई लाग्छ कहिलेकाहीँ हामीलाई हाम्रो भगवान्प्रति पनि आस्था नरहेको जस्तो हामीलाई कहिलेकाहीँ लाग्छ, भने जस्तो हुँदैन र आफूलाई अविश्वास पैदा भएको जस्तो हुन्छ। तर तपाईँले स्वयंलाई सोध्नुहोस्, तपाईँ कतिको निष्ठाको साथ समर्पित भावले आफ्नो ईश्वरप्रति, आफ्नो भनौँ न भगवान्प्रति, आफ्नो इष्टदेवप्रति तपाईँ प्रवृत्त हुनुहुन्छ। त तपाईँले आफैले आफैलाई प्रश्न गर्नुभयो भने तपाईँलाई स्पष्ट हुन्छ। र जसले जति निष्ठाको पूर्वक आफ्नो इष्टदेवलाई अथवा हामी भन्छौँ सत्यपुरुषलाई, सद्गुरुलाई, सद्‌गुरु कबीरलाई हामी निष्ठाको साथ जति हामी उहाँको सेवा गर्छौँ, उहाँको स्मरण गर्छौँ, त्यति फाइदा हामीलाई हुन्छ। तर यो बाहिरी देख्ने सम्पत्तिको रूपमा होइन, तपाईँलाई अर्को एउटा सम्पत्ति प्राप्त हुन्छ, जुन सम्पत्ति पाएपछि तपाईँ सदा आनन्द, सदा सुखी हुनुहुन्छ। हामीले त्यो आनन्द र त्यो सुखीको खाँचो। यो संसारको सुख त अहिले मेरोमा सुख छ, भोलि त्यो हुँदैन। यो त चेन्जेबल हो, परिवर्तनशील हो। अहिले यो थियो, भोलि अर्कै हुन्छ, यो त चेन्जेबल हो। तर त्यो जुन चाहिँ सुख र आनन्द तपाईँले प्राप्त गर्नुहुन्छ नि ईश्वरको कृपाद्वारा, त्यो चेन्जेबल होइन, त्यो सदा रहिरहन्छ, सदा तपाईँको साथमा, चाहे जस्तोसुकै परिस्थिति तपाईँको घरमा होस्, तर तपाईँको मन आनन्दले नाचिरहेको हुन्छ। त्यही सुख प्राप्तको निम्ति, त्यही परमानन्द प्राप्तको निम्ति हामीले धर्म गर्नुपर्छ। र यो धर्म गर्ने जुन तरिका छ, यो हाम्रो उत्तराखण्डमा जुन एउटा हाम्रा बाबुबाजेले जुन एउटा परिवेश निर्माण गरेर जानुभएको छ, जो एउटा हाम्रो परम्परा छ, यसमा सत्यता छ। यो परम्परालाई यदि तपाईँहरूले सत्य हृदयले यसलाई मानेर गर्नुभयो भने तपाईँको जीवनमा सदा बहार आउनेछ, कहिले पनि तपाईँ दुखी हुनुहुन्न। र तपाईँहरूलाई मेरो यही अनुरोध छ, तपाईँहरू प्रत्येक कबीरपन्थी जाग्नुपर्छ। यसरी एउटा धर्म सङ्गठन गरेर हामी सबै सुखी छौँ भने नि प्रत्येक व्यक्ति स्वयंमा सुखी बन्नुपर्छ। अनि प्रत्येक व्यक्तिले आफ्नो जीवन दर्शन आफै निर्माण गर्नुपर्छ। तपाईँको जीवन दर्शन के, तपाईँ के हुनुहुन्छ, के बन्न चाहनुहुन्छ र कसरी तपाईँले आफ्नो जीवनलाई अगाडि लानुहुन्छ, त्यो जीवन दर्शन बाबुआमाको जीवन दर्शनले हुँदैन, गुरुबाहरूको जीवन दर्शनले पनि हुँदैन। कसैको त्यो जीवन दर्शन तपाईँले के बन्नु छ र के हुनुहुन्छ, त्यो जीवन दर्शन तपाईँ खुदको हो। तपाईँले आफ्नो जीवन दर्शनलाई त्यसरी पूर्ण रूपले तयार पारेर त्यो मुताबिक तपाईँ अघि बढ्नुभयो भने तपाईँले जीवनमा सफलता प्राप्त गर्नुहुन्छ। अनि ईश्वरको जो कृपा हुन्छ तपाईँलाई, ईश्वरप्रति जुन भावना राखेर तपाईँ अघि बढ्नुहुन्छ भने त्यो ईश्वर कृपा तपाईँलाई अवश्य हुन्छ। र मेरो तपाईँहरू सबैलाई यही आह्वान छ, कबीर पन्थ एउटा यस्तो पन्थ हो जुन पन्थको माध्यमबाट सांसारिक जीवन त हाम्रो सुखमय हुन्छ, यो सांसारिक जीवन त सुखमय हुन्छ, तर त्यहाँदेखि भित्र जो अन्तर्जगतको जीवन छ त्यो पनि सुखमय हुन्छ। आज हामी सम्पत्तिको निम्ति, धन सम्पत्तिको निम्ति दिन रात एक गरेर अघि बढिरहेका हुन्छौँ।
यति आफ्नो कार्यहरूलाई हामी अघि बढाइरहेको हुन्छौँ, केवल लक्ष्मी प्राप्त गर्नुको निम्ति, धन सम्पत्ति प्राप्त गर्नुको निम्ति। तर तपाईँले साहबलाई बिर्सेर धन सम्पत्ति प्राप्त गर्नुको निम्ति जति अघि बढ्नुहुन्छ त्यति तपाईँ विफल हुनुहुन्छ। तपाईँको मनोकामना कहिले सिद्ध हुँदैन। तर यदि तपाईँले आफ्नो इष्टदेवप्रति सम्पूर्ण रूपले विश्वास राखेर अघि बढ्नुभयो भने आध्यात्मिक जीवन त तपाईँको सुखमय हुन्छै हुन्छ, तर तपाईँको संसारिक भौतिक जगतमा यस्तो परिवर्तन आउँछ तपाईँले कल्पनै गर्नु सक्नुहुन्न। तपाईँको जीवनमा अहिले लक्ष्मी प्राप्तको निम्ति तपाईँ लक्ष्मीको पछि पछि लाग्नुहुन्छ नि, तर आध्यात्मिक जगतमा प्रवेश गर्नुभएपछि लक्ष्मी तपाईँको पछि पछि आउँछ। तपाईँले लत्याउनुहोस् तर लक्ष्मी धन सम्पत्ति भन्ने कुरो हुन्छ नि, लक्ष्मी भन्छ नि, स्वतः आफूलाई आफूतिर आउँछ। तपाईँले जति नकार्नुहोस् उति आफूतिर आउँछ। यो बडो अचम्मको एउटा खेला छ। त्यसैले तपाईँहरूको आध्यात्मिक जगतमा तपाईँ प्रवेश गर्नुहोस्। धेरैको घर गृहमा बिहान बेलुकाको जुन चाहिँ पूजा आरती हुन्छ त्यसमा धेरै कमी कमजोर देखिन्छ र त्यसलाई तपाईँले सतत प्रयास गर्नुहोस्। अनि जो स्तोत्र छ त्यो स्तोत्रलाई मुखस्थ गरेर त्यसको एक एक पङ्क्तिमा एक एक अक्षर एक एक लहरलाई तपाईँले स्टडी गर्नुहोस्। तपाईँले जे जति भन्नुपर्ने सद्गुरुलाई भन्नुपर्ने कुरो त्यही छ। र यदि हामीले सच्चा हृदयले त्यो भावनाले हामीले पूजापाठ गऱ्यौँ अथवा आफ्नो दैनिक दिनचर्या गऱ्यौँ र आफ्नो समाजमा आफूले सक्दो सेवा भाव गऱ्यौँ भने यो सबैले तपाईँलाई केही न केही अङ्क दिँदै दिँदै तपाईँ अनि अन्तमा पूर्णाङ्क प्राप्त गरेर यो भवसागरबाट तपाईँको मुक्ति हुन्छ। सबैभन्दा पहिले त हामीले बुझ्नु यो भवसागर के हो, यही बुझ्नु साह्रो छ। यो संसार के हो, संसारको चङ्गुल के हो, संसारमा कसरी हामीले पासोमा संसारले बाँधेको छ, यो पहिला बुझ्नु पर्यो, जान्नु पर्यो। अनि अन्तमा मात्र हामीले त्यसलाई फुकाल्ने उपाय गर्नु पर्यो। एउटा मैले पढेको थिएँ, एउटा राजाले धेरै बन्दीहरू के कारणले धेरै बन्दीहरूलाई जेलमा राखेको रहेछ। सबको खुट्टामा नेल छ, साङ्लो छ। अनि त्यही साङ्लोलाई अब उनीहरूले जीवनमा अब त्यसैलाई अप्नायो, गर्नु केही छैन। दुःख त हेर्छ, हेर्दा हेर्नु सक्दैन, साङ्लोले बाँधेको सबै थुप्रै कैदीहरू। अनि एक दिन एउटा कैदीले अलिक उज्यालोमा त्यो अब हेर्नु केही छैन, गर्नु के, यसो हेर्दा त्यो साङ्लोमा हेर्दा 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 अचानक खुसीले कराए अरे मैले मुक्ति पाएँ, मलाई याद भयो, मलाई के भयो भन्दाखेरि यो साङ्लो त मैले बनाएको, यसको खुस्काउने कडी मसँग छ, म यसलाई खुस्काएर म जान्छु भनेर त्यो कैदी एकदम हाँस्दै त्यो जो साङ्ली थियो त्यो साङ्ली उसैले बनाएको रहेछ अरे। अनि त्यसमा फुक्लिने चाहिँ एउटा सानो कहीँ एउटा चाबी रहेछ अरे, त्यो चाबीलाई उसले गरेर त्यहाँबाट मुक्त भएको जस्तै हामी पनि त्यो साङ्लोमा बाँधे हामी आफै हो, कसैले बाँधेको छैन, अरू कसैले तपाईँलाई बाँधेको छैन। त्यो साङ्लोमा बाँधिने हामी आफै हो, हामी आफैले यो संसारको जन्जिरमा बाँध्दै जाँदैछौँ। अनि यो संसारको जन्जिर खोल्नु पनि अरू कसैले सक्दैन, तपाईँ स्वयं मात्रै हो। तपाईँ पहिला एक फिट्टो हुनुहुन्थ्यो, जवानी हुनुभयो, बिहेदान गर्नुभयो, छोराछोरी भयो, घर अर्कै ठाउँमा घर निर्माण गर्नुभयो, तपाईँको एउटा सानो सुन्दर संसार सिर्जना भयो। त्यो सुन्दर संसारको राजा रानी तपाईँ हुनुभयो, तपाईँको छोराछोरी अब राजकुमार राजकुमारीहरू भयो, त्यो कल्पना गर्नुहोस्। तर एक दिन बिस्तारै बिस्तारै त्यो आफ्नो राजमहल पनि कसो कसो भने जस्तो हुँदैन। अनि त्यो आफ्नो छोराछोरी राजकुमार राजकुमारीले पनि एक दिन आफूलाई लत्याएर जान्छ। अहिलेको परिस्थिति झन् भन्नै सकिँदैन। अनि अन्तमा तपाईँले सुन्दर संसार जो निर्माण गर्नुभएको थियो त्यो तपाईँको आँखा अघि नै छताछुल्लो हुन्छ। र यो क्रम जो छ संसारमा बाँच्ने क्रम हामी आफैले गरेको हो। त्यसैले गर्दाखेरि सन्त महात्माहरू किनभने संसारलाई त्यागेर अलग हुन्छन्, किनभने उनीहरूले यो बुझेको छ संसार के हो। त्यसैले गर्दा यो संसारलाई बुझ्न, त्यसको मतलब तपाईँहरूलाई मैले निरुत्साह बनाएको, तपाईँ गृहस्थी ठिकै हुन्छ, गृहस्थीमा बस्नुहोस्, किनभने कबीरपन्थी गृहस्थ नै हो। तर यो गृहस्थीमा बस्दा बस्दै पनि तपाईँको छोरा, तपाईँ स्वास्नी, तपाईँ आफै आफ्नो आफ्नो कर्तव्यमा दृढ हुनु पर्यो। तपाईँले आफ्नो स्वास्नीलाई अरू सम्प्रदायले अथवा अरू कबीरपन्थीमा नहुँदाको जस्तोको व्यवहारले स्वास्नीले कहिले गर्नु भएन। स्वास्नी भनेपछि तपाईँको आधा अङ्ग हो, उहाँ पनि सद्गुरुको वास छ। तपाईँको छोरामा पनि सद्गुरुको वास छ, छोरीमा पनि सद्गुरुको वास छ भने तपाईँले त्यो छोरालाई कुन दृष्टिले हेर्नुहुन्छ, छोरीलाई कुन दृष्टिले हेर्नुहुन्छ, स्वास्नीले कुन दृष्टि हुन्छ, तपाईँको हेर्ने दृष्टि परिवर्तन हुन्छ। जब सबमा तपाईँले साहेब देख्नुहुन्छ भने तपाईँ एकदमै सजग हुनुहुन्छ। तपाईँले चाहेर पनि आफ्नो स्वास्नीलाई लत्याउन सक्नुहुन्न, चाहेर पनि आफ्नो छोराछोरीलाई तपाईँले कुट्नु, प्रहार गर्नु अथवा कुट्नु इत्यादि गर्न सक्नुहुन्न, किनभने तपाईँले उहाँमा साहेब देख्नुहुन्छ, जे छ मर्जी साहेबको। यस्तो प्रकारले हाम्रो जीवनमा एउटा परिवर्तन आउँछ। तपाईँहरूको घरमा कति वाद विवाद हुनसक्छ लोग्ने स्वास्नीमा, तर वाद विवाद भए तापनि तपाईँहरू जब आध्यात्मिक जगतमा तपाईँ प्रवेश गर्न थाल्नुभयो भने तपाईँले आफ्नो स्वास्नीमा पनि स्वयं साहेबको रूप देख्नुहुन्छ र स्वास्नीमा पनि तपाईँले साहेब देख्नु भएपछि तपाईँको हेर्ने दृष्टिकोण फैलिन्छ, दृष्टिकोणमा परिवर्तन आउँछ। यो परिवर्तन हामीमा हुनुपर्छ। हामीले हाम्रो छोराछोरीलाई हेर्ने दृष्टिकोण, स्वास्नीलाई हेर्ने दृष्टिकोण अथवा लोग्नेलाई हेर्ने दृष्टिकोण हामीले परिवर्तन गर्नुपर्छ। यही कलियुग धेरै वर्ष होइन, रामकृष्ण परमहंसले अब उनी ध्यान गर्दा गर्दा आफूलाई यति साह्रो चोखो बनाइसके, उनले स्वयं आफ्नो स्वास्नीमा पनि देवीको रूपले देख्न थाल्नुभयो। अनि एक दिन दुर्गा पूजाको निम्ति, दुर्गा पूजाको दिन दुर्गा पूजाको मूर्ति राख्नको सट्टा आफ्नो स्वास्नीलाई त्यहाँ राखेर पूर्ण रूपले श्रद्धाभावले उनको पूजा गर्नुभयो। त्यो रामकृष्ण परमहंसको जीवन चरित्रमा छ। किनभने उनले आफ्नो स्वास्नीमा पनि दुर्गा देवीको झलक देख्नुभयो र दुर्गा देवीको ठाउँमा आफ्नो स्वास्नीलाई राखेर त्यहाँ पूजा गर्नुभएको थियो। यो बडो अनौठो हो। यस्तै प्रकारले हामीले पनि आफूलाई चेन्ज गर्यो भने यो सबै दर्शन हामीले साहेबको दर्शन जहीँ त्यहीँ साहेबै साहेब हामी देख्छौँ। त्यसैले गर्दाखेरि यो साहेबलाई दिग्दर्शन गर्ने आँखाले देख्ने चेष्टा नगर्नुहोस्। तपाईँहरूको शरीरभित्र एउटा अन्तर आँखा छ, जो दिव्य ज्योति भन्छ, दिव्य ज्ञान, दिव्य आँखा भन्छ। त्यसलाई तपाईँले उजागर गर्ने प्रचेष्टा गर्नुहोस्। जब तपाईँको दिव्य चक्षु प्राप्त हुन्छ त तपाईँले संसारलाई हेर्ने तपाईँको नजरा, तपाईँको दृष्टिकोण भिन्दै हुन्छ। तपाईँले हिजो जसलाई दुश्मन ठान्नु हुँदै थियो, तर तपाईँले त्यो ज्ञान प्राप्त गरेपछि उसलाई दुश्मन तपाईँले कहिले पनि सोच्नु भएन। यस्तो प्रकारले हाम्रो जीवनमा परिवर्तन आयो भने नै हामी सधैँ सधैँ बिस्तारै step by step, step by step गरेर हामी अघि बढ्छौँ। बाँकी यो अन्द्रुनी कुरा छ जो यसरी मैले जमातमा भन्ने कुरो मिल्दैन, त्यो तपाईँहरूसँग हाम्रो एउटा अवसर छ मिल्ने, त्यतिखेर हामी हुनुला र तपाईँहरूको समस्या के छ त्यति बेला सुनौला। र म तपाईँहरूलाई यति नै आह्वान गर्न चाहन्छु, तपाईँ स्वयं परमात्माको स्वरूप हो, तपाईँ स्वयं परमात्माको स्वरूप हो। साहेबले भन्छ, सबघट मेरी साइया सुनी सेज न कोही, बलियारी उघट के जागट प्रकट होई। तपाईँ सबै साईको सेज हो, साईको सिंहासन हुन्छ, परमात्माको तपाईँ स्वयंभित्र विराजमान छ। तर धन्यवाद त्यो छ जसले चाहिँ त्यसलाई प्रकट गर्नु सक्यो। अब हामीले बुझेको छैनौँ मभित्र परमात्मा छ भनेर, त्यसै हामीले साधारण छौँ। तर जसले मभित्र परमात्मा छ भनेर बुझेको छ ऊ त्यसै प्रकट रूपमा आउँछ। सबगत मेरी साइया सुनी सेजन कोही, बलियारी उघट की जागत प्रकट हो। त्यसैले तपाईँहरूको हृदयमा साहेब स्वयं विराजमान हुनुहुन्छ। त्यसैले तपाईँहरूको दर्शन गर्नुको निम्ति एक वर्षदेखि म लालायित थिएँ। यसपालि म बहुत सौभाग्यशाली ठान्छु, तपाईँहरू विभिन्न ठाउँबाट आएर यस ठाउँमा मलाई दर्शन गर्ने अवसर दिनुभयो। यसको निम्ति म आफूलाई धन्य मान्दै आगामी दिनहरूमा पनि तपाईँहरूले यसरी दर्शन दिनुहोला भन्ने कामना राख्दै मैले मेरो बताइएका कति कुराहरू छन्, यसलाई तपाईँहरूले जीवनमा लिन सक्नुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ। र सद्गुरु असीम कृपा तपाईँहरू सर्वकुल कुटुम्ब परिवारमा सदा रहिरहोस् र सद्गुरुप्रतिको आस्था, विश्वास र भक्तिमा किञ्चित पनि आँच आउन नदिनुहोस् भन्दै।
आएको हृदयबाट बन्दगी नमन गर्दै यहाँ तपाईँहरूबाट बिदा लिन चाहन्छु साहेब।